हातैमा सलाई पुलिस ल्याएर पक्रिन्छौँ तँलाई। घुमायो घागी, यो दुःख गर्छन् जनताकै लागि। घुमायो घागी, दुःख गर्दैछन् जनताकै लागि। सामान लिइदिन्थे देखेको भए हात काटिदिन्थे। जङ्गलको जोडी यो पाइप काट्ने कुन चाहिँ होस् कोडी।
सम्पूर्ण दर्शक महानुभावमा शुभ बिहानी भन्न चाहन्छु। यति बेला यो चिया पसलमा छौँ। हामी श्रमदानमा जानको निमित्त यति बेला तयार हुँदै गरेको र दिदीबहिनीहरूलाई पनि देखिरहेका छौँ, दाजुभाइहरूलाई पनि देखिरहेका छौँ। विशेष गरेर चाहिँ आज फायर लाइन विस्तार गर्नको निमित्त उहाँहरू यहाँबाट चाहिँ त्यसतर्फ चाहिँ प्रस्थान गर्नको लागि तयारी भइराख्नु भएको छ। र आज रातभरि मेयर हर्क साम्पाङ बगुवातिरै बास बस्नु भएको छ र त्यतै आगो निभाउँदै र अहिलेसम्म पनि उहाँले कता श्रमदान गर्ने भन्ने विषयमा स्ट्याटसमा नलेख्नु भएको हुनाले गर्दाखेरि उहाँहरू अन्यलमा परिराख्नु भएको थियो। तर भर्खरै उहाँले चाहिँ स्ट्याटसमा लेखिदिनु भएपछि भने चाहिँ हामी बगुवातर्फ चाहिँ अहिले हामी जानको लागि तयार परिराखेका छौँ। त्यसो भएको हुनाले गर्दाखेरि आज फायर लाइन विस्तार नै हुनेछ। यहाँ उहाँहरू तयारी अवस्थामा हुनुहुन्छ र गाडी पनि मगाइसक्नु भएको छ भन्ने कुरा पनि यति बेला हामीलाई जानकारी छ। एकदमै धेरै चाहिँ पछिल्लो समय चाहिँ कोकाको पाइपमा आगो लगाइदिने भएको हुनाले गर्दाखेरि धराने जनताहरू निकै नै दुखित छन्। चरम पानीको अभाव खड्किरहेको अवस्थामा अझ पाइपमा आगो लगाइदिएर चाहिँ ठाउँ ठाउँमा कोकाको पानीलाई चाहिँ विच्छेद गरिदिने, अवरोध गरिदिने भएको हुनाले गर्दाखेरि साँच्चै नै यति बेला धराने जनताहरू दुखित छन्। मेयर हर्क साम्पाङ भात न पानी यति बेला जङ्गल जङ्गलमै उहाँ चाहिँ बसिराख्नु भएको छ। निकै दुःखको कुरा, निकै दुःख लाग्छ। उहाँ जस्तो एउटा व्यक्ति एक्लै एक्लै खोला खोल्सी जङ्गलमा चाहिँ नै धराने जनताहरूको जुन पानीको हाहाकारी छ त्यो हाहाकारीलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर उहाँ आफू त्यसरी रातारात दुःख गरिराख्नु भएको छ। सायद त्यो दुःख देखेर होला जनताहरूले पनि आज उहाँलाई निकै नै साथ दिइराख्नु भएको छ। मेयर साहबले खबरै नगर्दाखेरि पनि यति धेरै जनताहरू यहाँ उपस्थित हुनुभएको छ र यहाँ आइसकेपछि उहाँहरू पनि निकै अन्यलमा पर्नु भएको थियो, कता हो के हो भनेर। तर अहिले भर्खरै उहाँले चाहिँ आफ्नो फेसबुक पेजमा चाहिँ स्ट्याटस लेख्न सक्नुभएको छ।
तपाईँहरू आउनुहोला, श्रम गरौँ भनेर भन्नुभएको छ। हामी पक्कै पनि श्रमदान गर्नको निमित्त बगुवा अथवा पटनालीतर्फ हामी जाने नै छौँ। फायर लाइन विस्तार गरि त सकेका छौँ, तर पनि ठाउँ ठाउँमा काहीँ न काहीँ ती पत्करहरू चाहिँ बगेर पाइपतर्फ आउने भएको हुनाले गर्दाखेरि गाई बस्तु चौपाया हावाले चाहिँ पाइपमै फेरि ती पाइपमा चाहिँ पात पतिङ्गरहरू चाहिँ आउने भएको हुनाले गर्दाखेरि पाइपहरू बिच बिचमा त्यसरी पनि डढेका छन्। निकै दुःख पनि लाग्छ। साथीहरू पर चिया खाइराख्नु भएको छ, यहाँ चिया खाँदै हुनुहुन्छ, कोही कोही भर्खर आउँदै हुनुहुन्छ। आफ्नो आफ्नो तौर तरिकाबाट चाहिँ गफ गरिराख्नु भएको छ। फायर लाइनमा जानको लागि यसरी उहाँहरूको जमघट भइराखेको छ। र अर्को कुरा चाहिँ शनिबार कहिले आउँछ र फायर लाइन विस्तार गरौँ, के अरे श्रमदान गरौँ भन्ने चाहिँ जनताहरूको एउटा लत, जनताहरूमा एउटा लत पनि बसिसकेको छ दर्शक महानुभाव। त्यो लत आज मेयर साहबले आह्वानै नगर्दाखेरि पनि यति धेरै आउनु भनेको नै त्यो नै हो उहाँहरूप्रति एउटा लत भनेको चाहिँ काम गर्न जानुपर्छ शनिबारको दिन भन्ने हो। आज मौनता पार्कमा छैन काम,
मौन पार्कमा छ, तर आज छुट्टी गरेको, छुट्टी गरेको मिस्त्रीहरूले मात्रै गर्छ।
आज छुट्टी गर्नुभयो। ए
हाम्रो चाहिँ शुक्रबार र शनिबार छुट्टी गरेको, किनभने यहाँ नो ड्रग्समा जानु पर्यो। अनि आज चाहिँ यता हजुर यसको लागि हो। घाममा फेरि अब डढेलो लागेको छ अरे, उतातिर फेरि अब त्यो फायर लाइन बनाउनु पर्ने हुन्छ भन्नुभएको थियो। अनि त्यही भएर उतातिर हजुर पानीको हाहाकारी हो।
पानीको हाहाकारी छ हैन, पाइप बिच बिचमा कसले डढाइदिइराखेको छ हैन।
हजुर त्यही त थाहा पनि हुँदैन, कसले डराइदिन्छ, खोइ कस्तो त्यो कि त मान्छेलाई लगाइराखेको छ कि आफै त आगो त माउनु पर्ने उडेर त मान्छेकै कर्तुब परे जस्तो लाग्छ मलाई चाहिँ। के गरेको गरेको पानी त सबैलाई चाहिने हो होइन, मेरो साथमा मात्र होइन होला। त्यत्रो दुःख गरिराखेको हुनुहुन्छ र पनि देख्दैन मान्छेले, जस्टिँदैन कहिले पनि।
पक्कै पनि पक्कै आज
मान्छेको चेतना अलिक कस्तो खालको हो पनि खै चिन्नै सकिएन मान्छे।
चिन्नै सके
अलिकति अनुसन्धान त हुनुपर्ने जस्तो लाग्छ क्या सर म चाहिँ। कस्तो दुःख दिएको छ, एकदमै दुःख दिइराखेको छ।
कति साह्रो दुःख दिइराखेको छ हैन, यति धेरै दुःख दिएको छ हैन, बरु दुःख लाग्छ।
हजुर हो हो नि, पापै लाग्छ क्या तिनीहरूलाई, पापीहरू रहेछ। कस्तो यो मान्छे होइन, मान्छेको जन्म नै होइन यिनीहरू, पशु जस्तो लाग्छ मलाई चाहिँ। हजुर।
दर्शकबिन यति बेला फायर लाइन विस्तार गर्नको निमित्त यहाँबाट चाहिँ
एउटा जोड खर्च।
त्यसतर्फ जाँदै हुनुहुन्छ।
तर आफ्नो जन्मिँदाको लेखन्ताको फल पनि होला नि।
आज कता हो हाम्रो यात्रा चाहिँ?
ए हजुर, आज खोइ त्यो उता
पाइप काटेको
पाइप काटेकोतिर जानु भन्छन् हजुर।
ए तपाईँ पनि जानुहुने
खोइ के गरौँ अब, आइहाल्यो, जाउँ कि नजाउँ मन पो हुँदैछु, सकिँदैन त्यसमा जानु, के गरौँ अरू, बरु ओसोपारतिर जानुपर्छ, आरा धरानतिर।
है?
अस्ति पनि त म अनि माथि त्यो खाजा भुजा दिएपछि लाइन लाग्यो नि, अनि एउटा भाइले बाजे तपाईँ सक्नुहुन्न फिर्नु भन्यो, अनिखेरि गाडीमा तल झर्नुहोस् खाना पकाएकोमा भन्यो। यसो सोचेँ मान गर्दा अपमान किन मेरो लागि हुन्छ भनेर झरेको। पछि आउनेहरू त मरेर तपाईँहरू आउँदा त म त है।
हिँड्नु हिँड्नु बाजे, चुबा लागेर अब जे पर्ला टर्ला जानुपर्छ दुःख सुख।
अब बिच बिच यसरी पाइपहरूको मा आगो लगाइदिने होइन, के भन्न चाहनुहुन्छ?
ल बाजे।
अब यसलाई चाहिँ तपाईँको प्रशासन लगाएर पक्राउनु पर्यो कि कसो त?
हो, गुड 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 गुड।
बेरी बेरी प्रमाण के भयो भने जब पाइप काटियो, पाइप काटेपछि आगो लगायो त्यसले, अनि यसले त पुलिसले त लगाए प्रशासनले बाउले पानी मुनिको पक्रन्छ। यो प्रशासन फेतलो भयो, हामीले यो गर्नुपर्छ। यो हाम्रो जनताको पैसा गइसक्यो, यहाँ कति लुकाएको युवाहरूले जिउमा माएर रुखमा झुन्डाएर पाइप टाँगेको छ भनेपछि अब यो अराउने पनि पापी हो, गर्ने पनि पापी हो।
अनि
यसले चाहिँ मेरो चाहिँ पत्रकारज्यू, म चाहिँ यसलाई चाहिँ पक्राउनै पर्छ भन्छु है। म चाहिँ तपाईँहरूले के भन्नुहुन्छ?
पुलिस
यसलाई चाहिँ पक्राउनै पर्छ। पक्रेलाई हामी जनताले गरेको दुःख उसले पानी खान्छ हो कि होइन? उसले पनि खान्छ नि। भावी सन्तानको त ऊ अधेरो भविष्य बनाउनुहुन्छ।
खान्छ खान्छ। हजुर,
पानी भनेको कुरो त धर्म पो गर्नुपर्छ त। पावा पाटोबाट त्यो काट्ने मान्छे पनि पापी रहेछ, काट्नु लाउने पनि पापी हो।
पापी र हो।
देश बनाउनु पर्ने पार्टी मिलेर धरान बनाउनु पर्ने, देशै बनाउनु पर्नेमा अब यस्तो खाने पानी जस्तोमा अब जनताले सहयोग गरेर हामी मरिमरि त गिटीको लागि कुट्दैछौँ नि रिजर्भ ट्याङ्की बनाउनुको लागि।
हजुर हजुर हजुर,
यस्तो दुःख गरेर गरेकोमा उनीहरूले गर्छ भने हामी म चाहिँ हजुर त्यो प्रशासन लगाएर यसलाई पक्राउनै पर्छ।
पक्रिनै पर्छ के यसलाई।
मेरो चाहिँ अनुरोध छ यति हो। ल म चाहिँ त्यही भन्छु। हजुरहरू के भन्नुहुन्छ? अब के गर्ने, अब मेयरज्यूले गर्दाखेरि अब हामी तपाईँ सबै भेट भइयो, चिनजान भइयो होइन, अब एक घरको परिवार भइयो होइन।
हजुर हो त, अनि दुनियाँ चिनाउनु भयो।
अब कहिले अब मेयरज्यूले अरू बेला गर्ने श्रमदान शनिबार गर्नुपर्छ भन्दाखेरि हामी अब एक्सर्साइज पुग्यो, घर बस्नु पनि मन लाग्दैन, काम गर्नुपर्छ नि, हामी काम गरेको हो नि।
अँ
मेयरज्यूले भन्नुभएको ढुङ्गो माटो नै हाम्रो जिन्दगी हो।
जिन्दगी
मेरो बाजेले पनि ढुङ्गो माटोमै उब्जानी गरेर खुवाएको हो, आमाले पनि। यो सही कुरो मेयरज्यूले भनेको कुरो यो सबै केटाकेटीदेखि बुढाबुढीको मुटुमा छुन्छ।
छुन्छ। अनि हेर मेरो साहेबलाई यति बेला उहाँ पुर्याएको छ जङ्गलमा, उहाँको बासै जङ्गलमा छ होइन।
यो सही कुरा हो। मेयरज्यूले बोल्दाखेरि म साँच्चै मेयरले अस्ति त्यो बलै जलाउनु भन्दाखेरि म पनि रुएँ।
यो पापी त कसो पो गरौँ बाजे भन्नु भन्नु। हजुर,
म मर्न आउँथेँ, म मेरो जनताको पैसा किन यस्तो गरेको, म मर्ने थिएँ, मलाई बोलाएको म जलाउन एकै मर्न पर्दाखेरि म पनि रुएँ, आँसु खस्यो।
बरु मलाई मार।
त्यस्तो गरेको छ अनि के गर्ने हो अब? म चाहिँ त्यही भन्छु, प्रशासन लगेर पक्राउनै पर्छ।
मान्छे उयो नै लाउनु।
प्रशासनले त पुलिसहरूले त
पक्रिन्छ हौ, पक्रिनु त।
जहीँ पनि पत्तो लाग्छ के मन दियो भने, तर मन चाहिँ दिनु पर्यो।
अब त्यो गर्नु कि नगर्नु नि बाजे,
अब म चाहिँ त्यो भन्छु, मेयरज्यूलाई पनि भन्नुपर्छ जस्तो लाग्यो। अब उहाँ जानुहुन्छ एक्लै के गर्नुहुन्छ, के हुन्छ हुन्छ नि होइन। अब पापीहरूले के गर्नु सक्छ, के गर्नुहुन्छ। अब
तर एक्लै चाहिँ मेरो साहेबलाई नपठाउनु, नहिँड्नु चाहिँ भन्नुपर्ने, फेरि हिँड्नै पर्छ।
आर्टिस्टको बेला अब डढ्यो भने त अनि कुद्नुहुन्छ अनि जिउ माया मारेर कुद्नुहुन्छ नि, त्यो त जिउको माया छैन उहाँलाई।
अब मेयर साहब रातभरि उतै बसिराख्नु भएको छ।
उतै बस्नु भएको।
अनि
मेरो रोएको देख्दाखेरि म त
त्यो पापी भरे गएर एक्लै छ, मेरो साहेब एक्लै हुनुहुन्छ होइन। अनि त्यो पापी फेरि राति गइदियो भने, अनि एक्लैले त अब 4-5 जना गइदियो भने के गर्नु?
गयो भने के गर्नु?
अनि त्यो चाहिँ हामीलाई डर नि बाजे,
यति यिनीहरूले गरिसकेपछि अलिकति डर पनि मान्नु पऱ्यो नि हामीलाई। सुरक्षा चाहियो भन्नु पर्यो, सुरक्षा चाहियो नि। सुरक्षा बिना चाहिँ हिँड्नै भएन मेयरले, किनभने यिनीहरूले यति गर्ने मान्छेले गर्छै गर्छ गर्छ भनेपछि हाम्रो मेयरले चाहिँ एकदम सुरक्षा चाहिन्छ।
जे पनि गर्छ।
र यो पाइप डढाउने, जब काटो जो काट्नेले नै डढाएको पक्रनु एकदम जरुर छ, यसलाई पक्रनै पर्छ।
हो।
अब
अब ए फेरि भन्नु त्यही गीत।
फेरि ल
धराने कापी यो पाइप डढाउने कुन चाहिँ होस् पापी। आइज सामुमा एकछिन ल, पुलिसले लिएर पक्रिन्छु तँलाई।
पक्रनु पर्छ भन्ने गीत
हातैमा सलाई पुलिस ल्याएर पक्रिन्छौँ तँलाई, पक्रिन्छौँ तँलाई, पुलिस ल्याएर पक्रिन्छौँ तँलाई। लुक्छ कोठाइमा नलुक।
जनताको पैसा, जनताको पैसा डढाइस् भन्नु
सलाला पान्सुक बाहिर नै निस्की कोठामा नलुक, कोठामा नलुक, बाहिर नै निस्की कोठामा नलुक।
तिम्रो
रुवाइस एकछिनै बाजे, रुवाइस मेयरलाई लाई देशेहरूलाई किन रुवाउँछ हर्का मेहरलाई, हर्का मेहरलाई किन रुवाउँछ हर्का मेहरलाई। हर्काकै पछि रुँदैछौँ जनता। नौगिडी कण्ठ अर्काकै पछाडि रुँदैछौँ जनता, रुँदैछौँ जनता, अर्काकै पछाडि रुँदैछौँ जनता। तँलाई नै काट्छौँ सार्छौँ यो पाए सार्छौँ खिम्चे भने तै पापी काट्छौँ, तै पापी काट्छौँ, देखिन्छ भने तै पापी काट्छौँ। कहाँ बस्छस् होला राउ खोलै खोला, तँ जस्तो चोर चाहिँ कहाँ बस्छस् होला, कहाँ बस्छस् होला, तँ जस्तो चोर चाहिँ कहाँ बस्छस् होला। जनता
अब
अब मेयर साहब राति उतै बस्नु भएको छ
थुन्सेले सोद्धा सोद्धा अब डोकोले छोपिन
ल
र
आँट्छ भन्नु नि।
रातभरि मेरलाई राखिस् जङ्गलमा, ल पानी कङ्कालमा रातभरि मेहेरलाई राखिस् जङ्गलमा, राखिस् जङ्गलमा, रातभरि मेहेरलाई राखिस् जङ्गलमा। फुल फुलो सेतै के गर्दै आउँछस् आइजा है यतै, आइजा है यतै, के गर्दै बस्छस् आइजा है यतै। रानी बनैमा दुखी मनैमा यी मेहेर रुँदैछन् रानी बनैमा, रानी बनैमा यी मेहेर रुँदैछन् रानी बनैमा। पाइप रुँगेर बास धुपै सुँगेर यी मेहेर बस्दैछन् पाइप रुँगेर, पाइप रुँगेर यी मेहेर बस्दैछन् पाइप रुँगेर। घरबारे बिर्सी बस्छन् बन बनै दुखी मन मनै, घरबारे बिर्सेर बस्छन् बन बनै, बस्छन् बन बनै, घरबारे बिर्सेर बस्छन् बन बनै। घुमायो घागी भन्नु नि कि घुमायो घागी यो दुःख गर्छन् जनताकै लागि।
अब यसरी
घुमायो घागी दुःख गर्दैछन् जनताकै लागि, जनताकै लागि दुःख गर्दैछन् जनताकै लागि। नखा यो पानी नखा, डराउने पापी भन्नु ल। लेखाउने कापी यो पानी नखाए डराउने पापी, डराउने पापी यो पानी नखाए डराउने पापी।
यसरी भन्नु।
एकछिन अलिकति हजुर पाइप डराउँदा तै जली मर्रै भन्छु।
थुन्सेले सोद्धा डोकोले छोपिन आँटेस् भन्नु नि। थुन्सेले सोद्धा डोको
अन्त
ल ल ल हामी ताली
रेलवे घर है यो पाइप जलाउँदा तै जली मरे, तै जली मरे, यो पाइप जलाउँदा तै जली मरे।
ओ हो। पक्रियौँ भने हामीले जलाइदिन्छौँ यहाँले, जम्मै जलाएर जेलमा जान्छ यहाँले पक्रियो भने त।
हजुर हातै काटिदिन्छु।
त्यस्तो पनि हुन्छ।
सामान लिइदिन्थे देखेको भए हात काटिदिन्थे, हात काटिदिन्थे, देखेको भए हात काटिदिन्थे।
म पनि काट्ने छ। ल ठिक छ ठिक छ।
कुन चाहिँ हो कोडी? जङ्गलको जोडी यो पाइप काट्ने कुन चाहिँ होस् कोडी, कुन चाहिँ होस् कोडी, यो पाइप काट्ने कुन चाहिँ होस् कोडी।
कोडी हो
मरिजा तल होइन, मरिजा छिटै।
थुन्सेले सोद्धा डोकोले छोपिन आँटेको भन्नु नि।
किनेको मिठाई यो पाइप काट्ने मरिजा छिटै, मरिजा छिटै, यो पाइप काट्ने मरिजा छिटै।
हो पापी त